मर्निङ, म उपस्थित छु डिएक्सन लाइभमा र आजको मेरो टपिक रहेको छ किडनी सम्बन्धी समस्या कसरी हटाउन सकिन्छ। तपाईहरुलाई म किडनी कसरी हटाउन सकिन्छ म आज त्यसको बारेमा सेयरिङ गर्न गइरहेको छु। र तपाईहरुको किडनी सम्बन्धी कुनै समस्याहरू छ भनेदेखि हाम्रो पेज, हाम्रो लाइभमा जोइन भएर हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, हाम्रो इनबक्समा म्यासेज पठाउन सक्नुहुनेछ। मैले पूर्ण आशा गरेको छु तपाईहरुसम्म समस्याबाट पीडित हुनुहुन्छ भनेदेखि मलाई अवश्य म्यासेज गरेर तपाईहरुले समस्याको सोलुसन प्राप्त गर्नुहुनेछ। र आज धेरै मान्छेहरू चाहिँ किडनीमा क्यान्सर, किडनी स्टोन, किडनीमा विभिन्न समस्याहरूले चाहिँ ग्रसित छ। आधा किडनी चेन्ज गर्नुपर्ने, कसैको पुरै चेन्ज गर्नुपर्ने, कसैको दुइटै किडनी चेन्ज गर्नुपर्ने, समय समयमा डायलिसिस गरिराख्नुपर्ने, विभिन्न के अरे किडनीबाट जुन त्यो पानी छानिएर बाहिर मलद्वारबाट भने ननिस्किसके पछाडि त्यसमा चाहिँ विभिन्न पाइपहरू लगाएर चाहिँ बचाइरहेको हामीले देखेका छौँ। त्यो हामीले देखेको कुरा भयो। र त्यो समस्याबाट चाहिँ हामीले कसरी छुटकारा पाउन सकिन्छ? यदि हाम्रो किडनी ड्यामेज हुँदैछ भनेदेखि हामीले के गर्ने त? गएर त्यो किडनी चेन्ज गर्ने, हामीसँग त्यति धेरै पैसा त छैन र त्यो थोरै पैसामा पनि हामीले चाहिँ त्यो समस्यालाई हटाउन सकौँ भनेर आज म तपाईँहरूलाई लाइभमा उपस्थित छु। हामी अहिले काठमाडौँको तेजविनायक चोकबाट बोल्दैछौँ। तपाईँहरूलाई यो इम्पोर्टेन्ट एसएमएस म आज छोड्न गइरहेको छु। डिएक्सएन कम्पनीको आरजिजिएल, तपाईँहरूले यदि किडनी सम्बन्धी स्टोन छ, क्यान्सर छ भनेदेखि तपाईँहरूले 4 ट्याब्लेटभन्दा माथि, 10 ट्याब्लेटभन्दा सकेसम्म 10 ट्याब्लेट, 10 ट्याब्लेटभन्दा मुनि पनि खान सक्नुहुन्छ। र तपाईँहरूको आर्थिक स्थिति त्यस्तै धेरै नै छ भनेदेखि तपाईँहरूले 10 ट्याब्लेटभन्दा पर्ने हुन्छ आरजिजिएल बिहान र बेलुका। र यो छ स्पिरुलिना, क्षारीय खानाको मेन्टेन गर्ने, 80% क्षारीय खानाको मेन्टेन गर्ने एक प्रकारको लेउ प्रजातिको खाना हो। तपाईँहरूले यदि किडनी सम्बन्धी क्यान्सर, किडनी र किडनीमा स्टोन, किडनी सम्बन्धी कुनै पनि समस्याहरू 10 ट्याब्लेटसम्म खान सक्नुहुनेछ। र सो त्योभन्दा माथि तपाईँहरूको आर्थिक स्थितिले भ्यायो भनेदेखि त्योभन्दा माथि पनि खान सक्नुहुनेछ। डिएक्सनको प्रोडक्टहरू जति पनि छन्, उत्पादन गरेका प्रोडक्टहरू छन्, त्यो प्रोडक्टहरू 100% नेचुरल हो, यसले कुनै साइड इफेक्ट छैन। त्यो भइसके पछाडि तपाईँहरूले माइक्रो भेजी खानुपर्ने हुन्छ। माइक्रो भेजी खाएको फाइदा के के छ भनेदेखि तपाईँको शरीरमा भएको फोहोर वस्तुहरूलाई निष्कासन गरिदिन्छ। तपाईँको शरीरमा भएको फोहोर वस्तु निष्कासन गर्न साथ तपाईँहरूको चाहिँ यो आरजिजिएल र स्पिरुलिना चाहिँ तपाईँको शरीर ब्यालेन्स भएको शरीरलाई चाहिँ तपाईँको ब्यालेन्समा ल्याइदिन्छ। ब्यालेन्समा ल्याइसके पछाडि यदि तपाईँको किडनीभित्र छ भने पनि क्यान्सरलाई रिमुभ गर्न थाल्छ तपाईँको बडी आफैले। यहाँ कुनै पनि औषधिहरू आउँदैन त्यो किडनीको, यही प्रोडक्टहरूले चाहिँ तपाईँको किडनीको क्यान्सर हटाउन थाल्दछ। र हामीले माइक्रो भेजी कसरी खाने भने हामी एक बोतल पानीमा सकेसम्म मन्द पानीमा, गर्मी मौसम छ भनेदेखि हामीले तातो चिसो पानीमा खान सकिन्छ। एक बोतल 1 लिटर पानीमा हामीले हालेर चाहिँ मजाले यसलाई करिब 100 चोटि हामीले हल्लाएर चाहिँ यसलाई राम्रोसँग फिटेर मात्रै हामीले खाएमा हाम्रो शरीरमा चाहिँ छिटो छिटो घुल्ने हुन्छ, घुल्दछ। साथै यो मोरिन्जी जुस, र यो मोरिन्जी जुसले चाहिँ हाम्रो एक्सर्साइजको साथै ब्लड सफा गर्ने, ब्लडमा भएको बोसोपनहरूलाई हटाउने र शरीरको भित्र यो जुन पेटहरूलाई चाहिँ सफा गर्ने काम गर्दछ। मरेको ब्लडहरूलाई पुनः रिपेयर गर्ने र ब्लड सर्कुलेसन र क्यान्सर सम्बन्धी र किडनीमा कुनै त्यस्तो खालको पत्थर छ भनेदेखि, स्टोन छ भनेदेखि, किडनीमा क्यान्सर छ भनेदेखि त्यो क्यान्सरको भाइरसलाई रिमुभ गर्छ र स्टोन छ भने पनि यसले चाहिँ बिस्तारै बिस्तारै स्क्यान गरेर चाहिँ बाहिर फाल्ने काम गर्दछ। यो मोरिन्जीको काम, मोरिन्जी हेर्दा सानोदेखि ठुलो छ। साथै तपाईँहरूलाई रोसेल जुस, यो हामीले अहिले यहाँ पाउँदैनौँ, ट्याब्लेटबाट पाउँछौँ। यो रोसेल जुस ट्याब्लेट पनि तपाईँहरूले चाहिँ 4 ट्याब्लेटभन्दा माथि यदि स्टोन छ, क्यान्सर छ भनेदेखि 4 ट्याब्लेटभन्दा माथि खानुपर्ने हुन्छ बिहान र बेलुका। यसले पनि तपाईँको स्टोनलाई चाहिँ हटाउनलाई मद्दत गर्दछ। र स्टोन छ भनेदेखि त्यो किडनीमा प्रब्लम छ, किडनीमा क्यान्सर छ, किडनीमा स्टोन छ भनेदेखि तपाईँहरूको त्यो दुखिरहेको छ, त्यो दुखिरहेको छ भनेदेखि यो दुखाइ कम गर्नका लागि एन्ड्रोजी, डिएक्सन कम्पनीको एन्ड्रोजी हामीले यो भनेदेखि हाम्रो दुखाइ चाहिँ कम गरिदिन्छ। हाम्रो दुखाइ कम गरिदिइसके पछाडि हाम्रो शरीरमा अलिक सन्तुष्ट हुन्छ। भइसके पछाडि जति पनि हाम्रो डिएक्सनका प्रोडक्टहरू हामी खाइरहेका छौँ त्यो प्रोडक्टहरूले चाहिँ अझै राम्रोसँग काम गर्न सक्छ। शरीरलाई इम्ब्यालेन्स भएको शरीरलाई पनि पुनः ब्यालेन्समा ल्याएर तपाईँको शरीर आफैले स्टोन र क्यान्सर रिमुभ गर्न थाल्दछ। यो रिमुभ गर्नका लागि तपाईँहरूले 6 महिनाभन्दा पछाडि तपाईँहरूको किडनीमा क्यान्सर छ अर्थात् किडनीमा स्टोन छ भनेदेखि त्यो जान्छ, 1 वर्षसम्म लाग्न सक्छ, सबैको बडी एउटै हुँदैन। साथै अब लास्ट एउटा यो लिन्जी कफी हो। यो कफी हामीले खायौँ भनेदेखि हाम्रो शरीरलाई ताजा र फुर्तिलो बनाइराख्दछ र एक्सर्साइजको मेन्टेन गर्ने भएको कारणले गर्दाखेरि हामीले यो लिन्जी कफीलाई चाहिँ एक बोतल हालेर पनि खान सकिन्छ, एक गिलास पानीमा हालेर खान सकिन्छ। यो भित्र 20वटा प्याकेटहरू हामीले दिनको एक प्याकेट खायौँ भने पनि हाम्रो शरीरलाई चाहिँ राम्रो गर्दछ। यदि हामी किडनी सम्बन्धीको स्टोन छ भनेदेखि त्यो स्टोनहरूलाई चाहिँ हामीले एक्सर्साइज, हाम्रो शरीरलाई एक्सर्साइज गरिराख्ने भएको कारणले गर्दाखेरि हामीले यो अति महत्त्वपूर्ण छ यो लिन्जी कफी खानलाई। र जति पनि यहाँसम्म मेरो लाइभ हेरेर बसिदिनु भयो र हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र धेरै मान्छेहरूले, साथीहरूले अर्थात् डिएक्सन लिडरहरूले कमेन्ट पनि गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र बाँकी आउने लाइभहरूमा योभन्दा अझै राम्रोसँग, अझै व्यवस्थासँग आउने बाचा गर्दछु। र तपाईँहरू विश्वको जुनसुकै कुनामा बसेर मेरो लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि अर्थात् किडनी सम्बन्धी कुनै पनि त्यस्तो समस्या, किडनीमा क्यान्सर, किडनी नै फेर्नुपर्ने अवस्थाहरू छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरूकै सेवामा समर्पित छु। मेरो सम्पर्क नम्बर 9861 49 72 82, 9861 49 72 82। मलाई कुनाबाट पनि जतिखेर पनि मलाई कल गर्न सक्नुहुनेछ। र तपाईँहरूले डिएक्सनको प्रोडक्ट र बारेमा मलाई क्वेसनहरू गरेर चाहिँ तपाईँहरूले समस्यालाई हटाउन सक्नुहुनेछ भन्दै म लाइभबाट बिदा हुन्छु। फेरि अर्को लाइभमा भेट्ने बाचाका साथ हाम्रो लाइभ अब डेली आउने नै छ दिनको एकपटक, अर्थात् यही समयमा हामी सकेसम्म यही समयमा अझै व्यवस्थासँग स्लाइड सो तपाईँहरूलाई हामी देखाउनेछौँ। त्यो केही समय पछिको कुरा हो र डेली लाइभ चाहिँ तपाईँहरूलाई हामी दिने नै छौँ भन्दै बिदा हुन्छु। हस्त।